कुमार यादव। आइ कार्यक्रम कथा वाचन कार्यक्रममा हमरा कथाको शीर्षक छ तीन गो साथी। हम कथा सुरु करै छी कि एक दिन होस्टलमे रहे तीन गो साथी रहै छै। ओ साथी सब होस्टलमे बहुत दिन तक लगी छुट्टी नहि पबि रहल छै। एक दिन एप्लीकेशन लेखनाके बाद ओ तीनू कोइ छुट्टी पबै छै। छुट्टी पैलाके बाद शहर घूमेके प्लानिंग करी, शहरमे जाके फिल्म देखी। वही क्रममे बाटमे, हम नेपालीमे कहै छै, तीनजना बाटोमा ब्यागमा पैसा थियो। अनि तिनटैजनाको मनमा लोभ आयो कि यो पैसालाई अब के गर्ने। फेरि त्यो पैसा तिनटैजना निकालेर हेऱ्यो, 3 लाख छुट्टा छुट्टै राखेका छन्, एक एक लाखको थोकी थियो, तिनवटा थोकी थियो। एकजनाले भन्यो, ल एक एक लाख रुपियाँ हामी डिभाइड गरेर फर्किहालौँ त्यहाँबाट। फेरि अर्कोले भन्छ, होइन, लोभ गर्नु चाहिँ बरु यो पैसा लिएर हाम्रो कलेजको प्रिन्सिपललाई गएर दिइहाल्ने। फेरि भन्छ अर्कोले, होइन, मन्दिरमा गएर दिने। अर्कोले भन्छ, होइन, पुलिस हामीले समात्यो, पुलिसलाई गएर दिने। त्यस्तै भन्दा भन्दै फेरि उनीहरूको मनमा हुन्छ, होइन, बरु त्यो पैसा लिएर हामीहरू यहीँ बस्छौँ, यो पैसाबाट केही पैसा झिकेर एकजना सहर जाउँ, सहरबाट केही मिठाईहरू किनेर ल्याउने, हामी चाहिँ खाने, खाइसकेपछि फेरि पैसा डिभाइड गरेर हामी घरतिर जाने। त्यसै क्रममा दुईजना यहाँ बस्यो। एकजनालाई त्यसबाट केही पैसा लिएर बजारतिर पठायो। बजारमा एकजना साथी गयो। एकजना साथी गएपछि उसले चाहिँ त्यो पैसाबाट केही मिठाईहरू किनेर खायो। दुईटा मिठाई चाहिँ लिए, त्यसमा चाहिँ पोइजन राखिदियो कि बाँकी दुईजना हाम्रो त्यहाँ साथी छ जुन बाटोमा पर्खेको, उसले खाएपछि मर्छ, पुरै पैसा मेरै हुन्छ भनेर यो पर्खिरहेका थिए मनमनै। अनि यहाँ चाहिँ एक दुईजना साथी थिए, उसले विचार गर्यो कि त्यो फर्केर आउँदाखेरि हामीले पैसा तिन भागमा बाँड्नुपर्छ। त्यसैले त्यसले चाहिँ एउटा सुकेको काठ लिएर जति बेला ऊ फर्केर आउँछन् हामी यसलाई चाहिँ मारेर हटाइदिन्छौँ र हामी दुईजना मात्रै बाँड्ने हो। त्यो पनि लिएर आउँछन्, त्यस्तै पैसा त्यो मिठाई लिएर आउँछन्, दुईजना साथी उसलाई समातेर त्यो सुकेको काठ बोकेर उसलाई मारिदिन्छन्। अनि तब दुईजनाले बाँड्ने क्रममा ऊ मिठाईको पोको खाने क्रममा खान्छ, दुईजना आफै मर्छ। त्यसैले यो कथाबाट के हामी सिक पाउँछौँ कि अरूको केहीमा लोभ गर्दाखेरि त्यसको विनाश नै हुन्छ।